नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
परीक्षण गरिएका मध्ये 17%मा कोरोना पुष्टि, एकै दिन 1281 जना थपिए। वैशाख मसान्तसम्म सहरी क्षेत्रका विद्यालय बन्द गर्ने सरकारको निर्णय, मास्क नलगाउनेलाई सार्वजनिक गाडी चढ्न रोक।
लुम्बिनी प्रदेशमा एमालेको सरकार जोगियो। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने जसपाका 3 सहित 4 जनाले लिए मन्त्रीको शपथ।
आजदेखि दैनिक 17 करोड लिटर मेलम्चीको पानी उपभोक्ताको धारामा वितरण प्रणालीमा ठूला समस्या नदेखिएको भनाई।
मंगल ग्रहमा सानो हेलिकप्टर उडाउन सफल भएको नासाको दावी, अन्तरिक्ष अनुसन्धानमा ठूलो सफलता।
र त्रिदेशीय क्रिकेटमा मलेसियामाथि नेपालको शानदार जित, कुशल भुर्तेल र आसिफ शेखको उत्कृष्ट प्रदर्शन।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। पछिल्लो 24 घण्टामा 1281 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7100 जनाको PCR परीक्षण गर्दा 1227 जनामा र 547 जनाको एन्टिजेन परीक्षण गर्दा 54 जनामा कोरोना पुष्टि भएको हो। कुल 7548 परीक्षणको 16.97% अर्थात् 1281 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHOले परीक्षण गरिएका नमुना मध्ये 5% भन्दा धेरैमा संक्रमण देखिएमा खतरनाक अवस्था मान्दै आएको छ। तर नेपालमा पछिल्लो एक हप्तादेखि परीक्षण गरिएका नमुनाको 15% भन्दा धेरैमा कोरोना संक्रमण देखिँदै आएको छ। आज थपिएकासँगै नेपालमा अहिलेसम्म 2,85,900 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोनाका कारण 1 जनाको ज्यान गएको र थप 7 जना मृतकको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3091 पुगेको छ। यस्तै थप 255 जना निको भएसँगै अहिलेसम्म 2,75,555 जना संक्रमण मुक्त भएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या पनि 7,000 नाघेको छ। अहिले 7,254 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्।
सरकारले सहरी क्षेत्रका विद्यालय बन्द गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को सिफारिस अनुसार सहरी क्षेत्रका विद्यालय भौतिक रूपमा बन्द गरी भर्चुअल रूपमा कक्षा सञ्चालन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार कोरोना भाइरसको संक्रमणको उच्च जोखिममा रहेको काठमाडौँ उपत्यका सहित पोखरा, विराटनगर, भरतपुर, नेपालगञ्ज लगायत सहरी क्षेत्रका विद्यालय बन्द गरेर अनलाइन कक्षा सञ्चालनको निर्णय गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट बालबालिका उच्च जोखिममा परेपछि आजको मन्त्री परिषद बैठकले सहरी क्षेत्रका विद्यालय बन्द गर्ने निर्णय गरेको हो। तर विश्वविद्यालयका परीक्षा स्वास्थ्य मापदण्ड पालना गरेर सञ्चालन हुने भएका छन्। यस्तै सिनेमा हल, दोहोरी साँझ, हेल्थ क्लब, जिमखाना, फुटसल, स्विमिङ पुल सहित मानिसको भिडभाड हुने स्थल पनि वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय भएको छ। एक पटकमा 25 जना मात्रै उपस्थित हुने र मास्क लगाउने सहित मापदण्ड पालना गरेर सपिङ मल र डिपार्टमेन्टल स्टोर भने खुल्ला गर्न दिइने सरकारले जनाएको छ। मेला, महोत्सव, जात्रा, पर्व, विवाह, मृत्यु संस्कार लगायतका काममा बढीमा 25 जना मात्रै सहभागी हुन पाइनेछ। सभा सम्मेलन, तालिम, गोष्ठी लगायतका क्रियाकलाप भर्चुअल माध्यमबाट गर्नुपर्नेछ। होटल तथा रेस्टुरेन्टमा बिहान 8 देखि राति 8 बजेसम्म मात्रै ग्राहकलाई प्रवेश दिने, अरू समयमा होम डेलिभरी सेवा दिन सक्ने पनि सरकारले निर्णय गरेको छ।
यस्तै सरकारले मास्क नलगाउनेलाई गाडी चढ्न नदिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले सार्वजनिक गाडीमा मास्क अनिवार्य गर्ने र मास्क नलगाएकाहरूलाई गाडी चढ्न नदिन गाडी चालक र सहचालकलाई निर्देशन दिएको संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। यस्तै चालक या सहचालकले बढीमा 10 रुपैयाँ लिएर यात्रुलाई मास्क बेच्न पाउनेछन्। यस्तै गाडीमा अनिवार्य स्यानिटाइजर राख्ने र सिट क्षमताभन्दा धेरै यात्रु राख्न नपाउने नियम पनि सरकारले जारी गरेको छ। लामो दूरीमा चल्ने गाडीले सिधै गन्तव्यको लागि मात्र यात्रु चढाउन पाउनेछन्, बीच बाटोमा यात्रु चढाउन पाउने छैनन्। उनीहरूले गाडीका यात्रुको जानकारी जिल्ला प्रशासन कार्यालयमा बुझाउनु पर्नेछ।
यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले वैकल्पिक कक्षा बन्द नगर्न आग्रह गर्नुभएको छ। उहाँले नयाँ कोर्स पूरा नहुन्जेलसम्म नियमित कक्षा सञ्चालन गर्न आग्रह गर्नुभएको हो। ललितपुरमा भएको कार्यक्रममा उहाँले स्वास्थ्य मन्त्रालयले तोकेको जिल्ला र सहरका विद्यालयमा भौतिक उपस्थितिमा कक्षा सञ्चालन नभए पनि अनिवार्य रूपमा वैकल्पिक माध्यम प्रयोग गरी कक्षा सञ्चालन गर्न आह्वान गर्नुभएको हो।
प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले हिउँदे अधिवेशन अन्त्य गर्नुभएको हो। बिहान बसेको मन्त्री परिषदको बैठकले अधिवेशन अन्त्य गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। भोलिको लागि बैठक बोलाइएकै अवस्थामा सरकारले बैठक स्थगितको सिफारिस गर्ने निर्णय गरेको हो। जेठ 15 गते बजेट ल्याउने र त्यस अघि नै सरकारका नीति तथा कार्यक्रम सार्वजनिक गर्नुपर्ने भएकोले हिउँदे अधिवेशन अन्त्यको लागि सिफारिस गरिएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। सरकार र सदनको टकरावका कारण हिउँदे अधिवेशनमा एउटा पनि विधेयक पेश नभई अधिवेशन अन्त्य भएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले आफै विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका जनता समाजवादी पार्टीका 3 जना सांसदसहित 4 जनालाई मन्त्री बनाउनु भएको छ। नयाँ मन्त्री बन्नेमा जसपाका सन्तोष पाण्डे, विजय यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डे रहेका छन्। कल्पना पाण्डे बाहेक 3 जनाले अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका थिए। अविश्वासको प्रस्ताव दर्ता भए लगत्तै लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बराल र कानून मन्त्री कुलप्रसाद केसीले पदबाट राजीनामा दिनुभएको थियो। मुख्यमन्त्री पोखरेलले मन्त्री परिषद पुनर्गठन गरी सन्तोष पाण्डेलाई भौतिक पूर्वाधार, विजय यादवलाई भूमि व्यवस्था, कृषि तथा सहकारी, कल्पना पाण्डेलाई शिक्षा तथा सामाजिक विकास मन्त्रालय र सुमन शर्मा रायमाझीलाई भौतिक पूर्वाधार राज्यमन्त्रीको जिम्मेवारी दिनुभएको छ। भूमि व्यवस्था मन्त्री आरती पौडेललाई उद्योग, वन तथा वातावरण र भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीलाई आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी दिएको छ। उद्योग, पर्यटन तथा वातावरण मन्त्री लीला गिरीलाई आन्तरिक मामिला तथा कानून मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिएको छ। आज बिहान मुख्यमन्त्री पोखरेल विरुद्ध नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र जनता समाजवादी पार्टीको तर्फबाट प्रदेशसभा सदस्य इन्द्रजित थारूले अविश्वासको प्रस्ताव दर्ता गराउनु भएको थियो।
यसैबीच नेकपा एमाले कर्णाली प्रदेशमा फ्लोर क्रस गरेर माओवादीलाई समर्थन गर्ने प्रदेशसभा सांसद र उनीहरूलाई उस्काउने सहित 8 जना नेतालाई 2 दिने स्पष्टीकरण सोधेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको महाधिवेशन आयोजक कमिटिको बैठकले निलम्बनमा परिसकेका नेता माधव कुमार नेपाल, सुरेन्द्र पाण्डे, भीम रावल, घनश्याम भूषाल, कर्णाली प्रदेशका नेता प्रकाश ज्वालासहित 4 जना सांसद गरी 8 जनालाई 2 दिने स्पष्टीकरण सोधेको एमालेका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। 2 दिनभित्र चित्तबुद्धो स्पष्टीकरण नदिए थप कडा कारबाही गर्ने पनि बैठकले चेतावनी दिएको छ। यस्तै जुनसुकै बेला देश चुनावमा जान सक्ने भएकोले तयारी अवस्थामा रहन पनि बैठकले सदस्यहरूलाई निर्देशन दिएको छ।
कुनै पनि बेला निर्वाचनमा जानुपर्ने भएको कारणले त्यसका निम्ति तयार हुनको निम्ति पार्टी पङ्क्तिलाई आह्वान गरिएको छ। विभाजनकारी गतिविधिमा लागेका साथीहरूलाई ती गतिविधिहरू बन्द गरेर पार्टी एकतालाई सुदृढ गर्न फेरि पनि फर्किनको निम्ति आह्वान गरेको छ। नफर्के त्यो एउटा कारबाहीको विषय भन्ने कुराहरूलाई उल्लेख गरिएको छ।
आजको बैठकमा झलनाथ खनाल, माधव कुमार नेपाल समूह सहभागी भएन, तर नेपाल निकट मानिएका नेता विष्णु रिजाल भने सहभागी हुनुभएको थियो।
निलम्बनमा परेका एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीमा हिटलर प्रवृत्ति रहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आज भएको कार्यक्रममा नेता नेपालले प्रधानमन्त्री ओलीले अपनाएको शैली हिटलरी भएको बताउनु भएको हो। यस्तै प्रधानमन्त्री बनाउन जसले भर्याङ चढाए तिनै व्यक्तिलाई ओलीले सडकमा पुर्याइदिएको पनि नेता नेपालले गुनासो गर्नुभयो।
जितेको भोलिपल्ट जुन भर्याङ चढेका हुन्छन् त्यो भर्याङलाई लात्तीले पुक्क फालेर हिर्काएर फालिदिन्छन् अनि पुक्क फालिएकाहरू सडकमा पछारिन्छन्। उनीहरू बिजोग हुने स्थितिमा पुग्न खोज्दछन्। तर आँटिलाहरू फेरि उठ्छन्, चुनौतीको सामना गर्ने र उज्यालो भविष्यको दिशातर्फ अगाडि बढ्ने। खास खास मान्छेलाई अनि किनेर अनि आफ्नो पक्षमा भजन मण्डली बनाएर भजन मण्डलीको माध्यमबाट प्रचार गरेर पनि हुँदैन। त्यो प्रचार होइन, त्यो कुप्रचार हुन पुग्दछ।
यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओली भारतको शरणमा पुगेको आरोप लगाउनु भएको छ। नेपाल विद्यार्थी संघको 52औं स्थापना दिवसको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा सभापति देउवाले भारत विरोधी नाराबाट उदाउनुभएका ओली अहिले भारत सामु त्वम शरणम भएको बताउनुभयो। प्रधानमन्त्री ओलीसँग कुनै राष्ट्रवाद नरहेको दावी गर्दै देउवाले कम्युनिस्टहरू अवसरवादी भएकोले अहिले नै कांग्रेसको नेतृत्वमा सरकार बन्ने खालको परिस्थिति आइ नसकेको बताउनुभयो। ओली सरकारले हरेक ठाउँमा हतकडी लगाएर राजनीतिलाई नियन्त्रण गर्ने प्रयास गरिरहेको देउवाको आरोप छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएसम्म नयाँ सरकार बन्न नसक्ने पनि देउवाको दावी छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये 17 जनामा कोरोना पुष्टि, वैशाख मसान्तसम्म शहरी क्षेत्रका विद्यालय बन्द गर्ने सरकारको निर्णय, लुम्बिनी प्रदेशमा एमालेको सरकार जोगियो, अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने जसपाका 3 सहित 4 जनाले लिए मन्त्रीको शपथ लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। बजारमा खाने तेल, मासु लगायत दैनिक उपभोग्य सामानको भाउ फेरि बढेको छ। गएको कार्तिक मङ्सिरमा पनि तेलसहित खाद्यान्नको भाउ बढेको थियो। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भइरहँदा मूल्य नियन्त्रण तथा बजार नियमनका लागि के भइरहेको छ भनेर साथी राधा ढुङ्गानाले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक शिवराज सेडाईलाई सोध्नु भएको छ।
हामीले त्यो मूल्य चाहिँ जायज हो कि होइन उसलाई जस्टिफाई गर्न लगाउने र त्यो लागत मूल्यसँग चाहिँ प्रचलित कानुन तोके भन्दा अनुचित खालको हो कि अप्राकृतिक हो कि कृत्रिम खालको हो कि यो ढङ्गको मात्रै हामीले हेर्ने हो। र वाणिज्य विभागले उपभोक्ता अधिकार संरक्षणको सन्दर्भमा गर्ने बजार अनुगमनको कारणले मात्रै चाहिँ मूल्य नियन्त्रण हुने विषय चाहिँ होइन।
तेलको अलि बढी मूल्य छ, मूल्य बढेको छ र मासुमा पनि त्यसै गरी मूल्य वृद्धि भएको पाइन्छ। तपाईहरुले बजार अनुगमन गर्नु पर्दैन र यो समयमा?
अहिले हामीले देशव्यापी रूपमा चाहिँ तपाईँले उल्लेख गरेका वस्तुहरू केन्द्रित भएर र ती बाहेक अन्य वस्तुहरू जुन जुनमा चाहिँ मूल्य वृद्धि भएको छ त्यसलाई केन्द्रित भएर देशैभरि हाम्रो बजार गर्नु भइरहेको छ। विभागले काठमाडौँ उपत्यका केन्द्रित भएर बजार अनुगमन गरिरहेको छ। हिजै मात्रै कुखुराको मासुमा चाहिँ मूल्य वृद्धि भएको चासो र चर्चालाई सम्बोधन गर्न भनी हामीले ठुला चारवटा चाहिँ काठमाडौँ उपत्यकाका सप्लायरहरूमा अनुगमन गरेर त्यो मूल्य चाहिँ कृत्रिम हो कि प्राकृतिक हो भनेर यकिन गर्ने काम भइरहेको छ। त्यसपछि हिजै मात्रै म अहिले पोखरा चाहिँ गण्डकी प्रदेशमा छु, यहाँ पनि हामीले बजार अनुगमन गरेर दण्ड जरिवाना समेत गरेको अवस्था छ। एउटा मासु पसललाई हामीले 50,000 रुपियाँ गरेका छौँ, जरिवाना गरिसकेका छौँ। यसरी देशैभरि हाम्रा विभागको अधिकार प्रत्यायोजन गरेका 77वटा जिल्ला प्रशासन कार्यालय, 7वटा प्रदेश, महानगरपालिकाका सबै प्रतिनिधिहरूलाई हामीले परिचालन गरेका छौँ। यसमा चाहिँ राम्रोसँग हेर्नुहोला र आम नागरिकहरूलाई मूल्य लगायत गुणस्तर तथा अन्य कुराहरूबाट चाहिँ अधिकार संरक्षण गर्ने एङ्गलबाट हेर्नुहोला भनेर हामीले भनिरहेकै छौँ।
व्यवसायीहरूको मनोमानी हो, उनीहरूले अटेर गरेको हो कि या तपाईहरूको नीति नियम र अनुगमन नियमन चाहिँ प्रभावकारी हुन नसकेर हो? मैले यो प्रश्न गरेँ तपाईँलाई।
अवाञ्छित रूपमा भएका काममा उनीहरूले मनोमानी गरेको कुरो हो। हाम्रो बजार अनुगमन र उपभोक्ता हित संरक्षणमा भएका सम्पूर्ण क्रियाकलापहरू पर्याप्त नहुन सक्छन्, त्यो पनि हो। हाम्रो आफ्नै सीमाहरू पनि छन्। हामी चाहिँ निरन्तर रूपमा चाहिँ लाग्न त लागिरहेकै छौँ। अब अपेक्षा गरौँ सबै कुरो समायोजन भएर प्रभावकारी होला।
अब के के आवश्यक देख्नुहुन्छ तपाईँले अझै यसलाई प्रभावकारी बनाउनुको लागि, मूल्य वृद्धि कम गर्नको लागि?
अलिकति चाहिँ हाम्रो वाणिज्य विभागलाई साधन स्रोत मा अलिकति मजबुत बनाउन परेछ। अहिले हामीसँग जनशक्ति र मोनिटरिङ गर्ने साधन स्रोतको चाहिँ अलिकति कमी छ, जनशक्ति पनि कमी छ। त्यस कारणले यो चाहिँ बढाउन पर्छ। म तालुक निकायहरूमा चाहिँ यो अनुरोध गर्दछु। हामीले अर्थ मन्त्रालय र हाम्रो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसँग अनुरोध गरेका छौँ, रिसोर्स कन्स्ट्यान्टलाई अलिकति सम्बोधन हुनु पर्यो भनेर। त्यो भयो भने अलिक बढी प्रभावकारी हुन जान्छ।
उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक शिवराज सेढाई। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। आजदेखि दैनिक 17 करोड लिटरका दरले मेलम्चीको खानेपानी वितरण थालिएको छ। गएको चैत 15 गते काठमाडौँ उपत्यकाका उपभोक्ताको धारामा मेलम्चीको पानी वितरण सुरु गरिएको थियो। प्रणालीले धान नधान्ने डरले दैनिक 4 करोड लिटरबाट सुरु गरिएको पानी आज 17 करोड लिटरमा पुगेको खानेपानी मन्त्रालयका सचिव माधव बेलवासेले उज्यालोलाई जानकारी दिनुभयो। 17 करोड लिटर पानी प्रणालीमा पठाउँदा पनि ठूलो समस्या नदेखिएको र यो एकदमै खुसीको कुरा भएको सचिव बेलबासेको भनाइ छ। पुरानै प्रणालीबाट वितरण गरिएका केही ठाउँमा पाइप फुट्ने लगायतका समस्या देखिए पनि नयाँ प्रणाली र ठूला पाइपमा समस्या नदेखिएको उहाँको भनाइ छ। गएको फागुन 10 गते परीक्षणको लागि मुहानबाट सुरुङमा छाडिएको पानी झण्डै 27 किलोमिटर सुरुङ पार गर्दै 12 दिनपछि सुन्दरी जलमा आइपुगेको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्च अदालतमा दुईजना न्यायाधीश नियुक्त गर्नुभएको छ। उच्च अदालत पाटनमा मुख्य न्यायाधीश रहेका झापाका डाक्टर कुमार चुडाल र उच्च अदालत सुर्खेतमा मुख्य न्यायाधीश रहेका म्याग्दीका नहकुल सुवेदीलाई राष्ट्रपति भण्डारीले आज सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्नुभएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता रूपनारायण भट्टराईले विज्ञप्ति निकालेर न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले दुई न्यायाधीशलाई नियुक्त गरेको जानकारी गराउनु भएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। एसएलसीको नक्कली प्रमाणपत्र बनाएर अध्ययन गरेका 7 जना डाक्टर पक्राउ परेका छन्। बंगलादेशबाट एमबीबीएस उत्तीर्ण गरी नेपाल फर्केर विभिन्न अस्पतालमा कार्यरत 7 जना डाक्टरको एसएलसीकै प्रमाणपत्र नक्कली भएको भेटिएको प्रहरीले जनाएको छ। सप्तरी घर भई अहिले विराटनगरको न्युरो अस्पतालमा काम गर्ने मोहम्मद सिद्दिक, महोत्तरी घर भई जनकपुर बाल अस्पतालमा काम गर्ने सुभाष प्रसाद शाह, धनुषा घर भई दीर्घायु गुरु अस्पताल चाबहिलमा काम गर्ने मोहम्मद साहिज राजा, मनाङ घर भई चौरजारी मिसन अस्पताल रुकुममा काम गर्ने दिपेन्द्र गौतम, सप्तरीका अखिलेश कुमार देव, महोत्तरीकी पल्लवी सिंह र ललितपुरका फराज हुसैन खानलाई पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। बंगलादेशमा एमबीबीएस पढ्न आवश्यक पर्ने न्यूनतम अङ्क प्राप्त नगरेका उनीहरूले किर्ते गरेर एमबीबीएसको प्रमाणपत्र बनाएको सीआईबीका उपनिर्देशक एसपी गंगा पन्तले जानकारी दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुर महानगरपालिकामा रहेको पाटन माध्यमिक विद्यालयको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त पाटन माध्यमिक विद्यालयको नवनिर्मित भवन प्रधानमन्त्री ओलीले आज उद्घाटन गर्नुभएको हो।
शेयर बजार परिसूचक नेप्से आज पनि घटेको छ। नेप्से आज 37.58 अङ्कले घटेर 2661.93 बिन्दुमा झरेको छ। आज 213 कम्पनीका 1 करोड 42 लाख किता सेयर 6 अर्ब 76 करोड रुपैयाँमा कारोबार भएको छ।
बैतडीको दुर्गम क्षेत्र मानिने सिगास गाउँपालिकाको केन्द्र गर्जेमा सडक पुगेको छ। पाटन नगरपालिका वडा नम्बर 8 को बिप्यालकटालदेखि डडेलधुराको बेलापुर हुँदै गाउँपालिकाको केन्द्रसम्म सडक पुगेको हो।
मेरो पनि भन्नु छ।
त्रिदेशीय T20 cricket प्रतियोगिता।
नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले मंगल ग्रहमा सानो हेलिकप्टर उडाउन सफल भएको दावी गरेको छ। इन्जेनिटिक नामको हेलिकप्टर हावामा 1 मिनेटभन्दा कम समय उडेको र यो ठूलो उपलब्धि भएको नासाले जनाएको बीबीसीले उल्लेख गरेको छ। यो गएको फेब्रुअरीमा मंगल ग्रहमा अवतरण भएको पर्सिभियरेन्स रोभरको एक अङ्गकै रूपमा रहेको नासाको भनाइ छ। 1 किलो 800 ग्रामको हेलिकप्टर सतहबाट 10 फिट माथिसम्म पुगेको थियो। मंगल ग्रहमा सानो हेलिकप्टर उडेको पुष्टि एक उपग्रह मार्फत पृथ्वीमा प्राप्त भएको खबरमा उल्लेख छ। आउँदा दिनमा अरू उडानका लागि यस सफलताले हौसला थपेको भन्दै नासाले अरू ग्रहमा पनि यस्ता खालका हेलिकप्टर तथा ड्रोन उडाउन सकिने आधार प्राप्त भएको जनाएको छ। वायुमण्डल निकै पातलो रहने मंगल ग्रहमा कुनै पनि यान उडाउनु निकै कठिन काम मानिन्छ। नासाले अब शनिको सबैभन्दा ठूलो उपग्रह टाइटनमा हेलिकप्टर पठाउने मिसन सुरु गरेको छ।
नेपाल दर्पणमा अब केही खेल खबर। त्रिदेशीय T20 cricket प्रतियोगिता अन्तर्गत मलेसियासँगको खेलमा नेपालले शानदार जित हात पारेको छ। त्रिवी क्रिकेट मैदानमा नेपालले मलेसियालाई 9 विकेटले हरायो। मलेसियाले दिएको 110 रनको सामान्य लक्ष्य नेपालले 12 ओभर 1 बलमा मात्रै 1 विकेट गुमाएर भेटायो। नेपालका लागि कुशल भुर्तेलले 41 बलमा 61 रनको अभिजित पारी खेले। यस्तै आसिफ शेख 29 बलमा 42 रन बनाएर आउट भए। कुशल र आसिफले 67 बलमा 102 रनको साझेदारी गरे। आसिफ आउट भएपछि क्रिजमा आएका दिपेन्द्र सिंह ऐरीले 3 बलमा 6 रन जोडे। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको मलेसियाले 16 ओभर 5 बलमा अल आउट हुँदै 109 रन बनाएको थियो। मलेसियालाई थोरै रनमा समेट्न नेपालका करण केसीले 3, सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, साहब आलम र कुशल मल्लले 1-1 विकेट लिए। नेपालले पहिलो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको थियो। मलेसिया हिजो नेदरल्यान्ड्ससँग 15 रनले पराजित भएको थियो। नेपालले आफ्नो तेस्रो खेल भोलि नेदरल्यान्ड्ससँग खेल्नेछ।
यसैबीच त्रिदेशीय क्रिकेट श्रृङ्खलाका बाँकी खेलमा दर्शकलाई प्रवेश निषेध गरिएको छ। सरकारको नयाँ मापदण्ड अनुसार 25 जना भन्दा भेला हुन नपाइने भएकाले दर्शकलाई प्रवेश निषेध गरिएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ।
मेरो पनि भन्नु छ।
त्रिदेशीय T20 cricket प्रतियोगितामा नेपालले मलेसियालाई 9 विकेटले हराएको खबरमा तपाईले नै व्यक्त गर्नुभएका विचार, टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। शिवशंकर विष्ट खुसी व्यक्त गर्दै लेख्नुहुन्छ, आज मलेसियालाई हराएसँगै यो प्रतियोगितामा नेपाललाई दोस्रो सफलता मिलेको छ। यो जितले नेपाली खेलकुदमा थप उत्साह थपेको छ। नेपाली टिमलाई धेरै धेरै बधाई। मनोज कुमार भन्नुहुन्छ, धेरै राम्रो, अझै अभ्यास र मेहनत गर्दै जानुपर्छ। एमबी आलेको टिप्पणी छ, नेपालले बल्ल भरपर्दो ओपनिङ जोडी पाएछ, बधाई छ नेपाली क्रिकेट टिमलाई। सुरेन्द्र रिजाल उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, राजनीतिले हारे पनि खेलाडीले देशलाई जिताएका छन्, बधाई छ हामीलाई। नारायण नाम राखेका साथी हौसला प्रदान गर्दै लेख्नुहुन्छ, नेपालको ओपनिङको जति नै तारिफ गरे पनि कम नै हुन्छ, निरन्तर प्रगति गर्दै जाओस्, शुभकामना। अनि विकास खड्का भन्नुहुन्छ, रंगशालाहरू राम्रो नहुँदा त नेपालले यस्तो राम्रो खेल्यो, पर्याप्त प्रशिक्षण र राम्रा रंगशाला भएमा झनै प्रगति गर्नेछ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। फेरि पनि क्रिकेटकै प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा अहिले राजस्थान रोयल्स र चेन्नई सुपर किङ्स खेलिरहेका छन्। मुम्बईमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चेन्नईले ताजा अवस्थामा 8 ओभरको खेल सकिँदा 2 विकेट गुमाएर 66 रन बनाएको छ। तालिकामा 2 अङ्कसहित चेन्नई चौथो स्थानमा छ भने समान अङ्क रहेको राजस्थान पाँचौं स्थानमा रहेको छ।
र युरोपियन सुपर लिग नामको नयाँ फुटबल प्रतियोगितालाई लिएर युरोपको फुटबल क्षेत्र तरङ्गित भएको छ। सुपर लिगमा इङ्ल्यान्डका म्यान्चेस्टर युनाइटेड, सिटी, चेल्सी सहित स्पेन र इटालीका मुख्य क्लबले सहभागी हुने बताएका छन्। तर युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफए र विश्व फुटबल महासंघ फिफाले भने सुपर लिगमा सहभागी हुने क्लब र खेलाडीलाई विश्वकप र युरोकपमा प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। ठूलो धनराशि खर्च गरेर सुरु गरिन लागेको युरोपियन सुपर लिगलाई लिएर युरोपका कैयौं देशले समेत आपत्ति जनाइसकेका छन्। फुटबल र समर्थककै समेत अपमान हुने यस्ता प्रतियोगितालाई युरोपमा वर्जित गरिने युइएफएले जनाएको छ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
परीक्षण गरिएका मध्ये 17%मा कोरोना संक्रमण पुष्टि, एकै दिन 1281 जना थपिए। वैशाख मसान्तसम्म सहरी क्षेत्रका विद्यालय बन्द गर्ने सरकारको निर्णय, मास्क नलगाउनेलाई सार्वजनिक गाडी चढ्न रोक।
लुम्बिनी प्रदेशमा एमालेको सरकार जोगियो। अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने जसपाका 3 सहित 4 जनाले लिए मन्त्रीको शपथ।
आजदेखि दैनिक 17 करोड लिटर मेलम्चीको पानी उपभोक्ताको धारामा, वितरण प्रणालीमा ठूला समस्या नदेखिएको भनाई।
मंगल ग्रहमा सानो हेलिकप्टर उडाउन सफल भएको नासाको दावी, अन्तरिक्ष अनुसन्धानमा ठूलो सफलता।
र त्रिदेशीय क्रिकेटमा मलेसियामाथि नेपालको शानदार जित, कुशल भुर्तेल र आसिफ शेखको उत्कृष्ट प्रदर्शन।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।